नमस्कार, जीवन एक उत्सवमा यहाँहरूलाई आज फेरि अर्को संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। लामो समयपछि आएको छु र सोच्दै थिएँ के को बारेमा, के को विषयमा, जीवनको विषयमा संवाद गरौँ। र अहिलेको समय जहाँ मान्छेलाई एक मिनट फुर्सद हुँदैन, काममा व्यस्तता अथवा काम नहुँदाखेरिको व्यस्तता, काम खोज्नमा व्यस्तता अथवा काममै व्यस्तता अथवा दुनियाँदारीमा व्यस्तता, यस्तो बेला म यहाँ के कुरा राख्न चाहिरहेको छु यहाँहरूको अगाडि। मलाई थाहा छ जति समय लाग्छ नि, एक घन्टा दुई घन्टा एउटै विषयमा बोल्नको लागि, थाहा छैन मलाई यो कतिको इफेक्टिभ छ, कार्यगर छ अहिलेको समयमा, जब कि मान्छेको एटेन्सन भनिन्छ, ध्यान 5 मिनट पनि मुस्किलले टिक्छ। युट्युब भनेको त सर्टकटमा चाहिँ कुरा सिकाउने, कुरा बुझ्ने एउटा माध्यम भएको छ। लामो भिडियो बोरिङ लाग्छ छिटै मनलाई। भिडियोहरू निकै उत्तेजक, आयोजित र छोटो हुनुपर्छ। तर फेरि फर्केर आइरहेको छु किनकि केही महत्त्वपूर्ण कुरा जुन छ हामीले बुझ्नुपर्ने र मेरो कर्तव्य महसुस हुन्छ मैले राख्नुपर्ने। समय लाग्ला, अहिले यहाँहरूको समय नभए पनि कुनै न कुनै समय भविष्यमा अवश्य तपाईसँग समय हुँदा यो भिडियोहरू अवश्य उपयोगी होला, त्यसकै आशले बोलिरहेको छु। अब आजको भिडियोमा चाहिँ क्रोधको बारेमा चाहिँ संवाद राख्ने चाहिँ प्रेरणा भयो। क्रोध, रिस जीवनमा एउटा समस्या, हरेक मान्छेलाई चाहिँ एउटा हरेक मान्छेको बन्धन, व्यवहारमा बस्दाखेरि दुनियाँमा, परिवारमा क्रोध उठ्ने गर्छ र यो समस्या किन भन्छु भन्दाखेरि यसको परिणाम दुःख हुन्छ, दुःखको अनुभव हुन्छ हैन। कसैलाई मन त पर्दैन रिस उठेको, तर पनि बाध्यता हुन्छ। मान्छेलाई थाहा छैन कि यसको विषयमा, यसको बारेमा के गर्न सकिन्छ, यसको समाधान छ छैन। अब आफ्नै कुरा गर्दाखेरि लामो समयसम्म यो समस्याले स्वयं पीडित थिए। विद्यार्थी कालमा हुर्कने क्रममा यो एउटा कमजोरी, एउटा बेला बेलामा रिस उठिरहने, परिवारमा, बाहिर साथीभाइ बीच एउटा समस्या थियो लामो समयसम्म।
र यसको बारेमा बिल्कुलै ज्ञान थिएन, के गर्ने, रिस उठ्छ र के गर्ने त, कसरी, कारण के हो, मुक्ति सम्भव छ या छैन। अवश्य पनि क्रोधको जुन अनुभव हुन्छ नि, त्यो अनुभव सुखद त हुँदैन पक्कै पनि। क्रोधले दुःख नै निम्त्याउँछ, क्रोधले दुखी नै पार्छ, हैन? अब थाहा छैन मान्छेहरूलाई यो जुन जीवनमा जे कुराहरू आउँछ भित्रबाट, जे कुराले दुःख दिन्छ, जे कुराले सताउँछ, जे कुराले डिस्टर्ब गर्छ, जे कुराले दुखी बनाउँछ, त्यो कुराबाट मुक्त हुने, त्यसलाई बुझ्ने कतिको चाहना हुन्छ मान्छेमा। मेरो लागि चाहिँ यो एउटा समस्या थियो र मैले बाटो खोजेँ मुक्तिको, क्रोधबाट कसरी मुक्त हुन सकिन्छ। तपाईँ यदि क्रोध, रिस तपाईँको समस्या हो भने तपाईँलाई अहिले दुःख दिइरहेको छु र तपाईँ बुझ्न खोज्नु भइरहेछ, तपाईँ सुन्न चाहनुहुन्छ, तपाईँ अनुसन्धान गर्दै हुनुहुन्छ कि यसको समाधान के होला। त्यो हो भने तपाईँको जीवनको ठुलो समस्या छ र तपाईँ बुझ्न चाहनुहुन्छ भने यो एकदमै शुभ घटना हो। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनकि जब मुक्तिको कुरा आइन्छ जीवनमा, मुक्ति भनेको शान्ति हो र तबसम्म मुक्त भइँदैन जबसम्म जीवनका यी हरेक समस्याहरूलाई बुझिँदैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार, डर, ईर्ष्या, राग, द्वेष, यो सबै कुरालाई तपाईँले अनदेखा गर्न मिल्दैन, तपाईँ भाग्न मिल्दैन आफूबाट। तपाईँको चाहना मुक्ति हो भने, परम शान्ति हो भने, परम उत्सव हो भने, परम आनन्द हो भने तपाईँले दुनियाँबाट भागे पनि आफूबाट त भाग्न सम्भव हुँदैन। जहाँ गए पनि, तपाईँ गुफामा गए पनि, यो समाज छोडेर, परिवार छोडेर गुफामा गए पनि तपाईँ भित्र जे छ त्यो त सँगसँगै आउँछ, काम, क्रोध, लोभ, मोह सबै कुरा, होइन? योबाट तपाईँ बच्न पाउनु हुँदैन, तपाईँले यसको सामना गर्नै पर्छ र मुक्ति सामनाबाट नै सम्भव हुन्छ। तपाईँले जब सामना गर्नुहुन्छ तब मात्रै मुक्तिको द्वार खुल्छ। मलाई थाहा छैन यो कहाँबाट आउँछ प्रेरणा कि यो सत्यको बारेमा जान्ने, आफूलाई हेर्ने, काम, क्रोध यो जुन शत्रु छ आफूभित्र समस्या, यिनलाई बुझ्ने, दुःखबाट मुक्त हुने इच्छा गर्ने, कोर्ने, सुन्ने, यो कुराहरू कहाँबाट आउँछ मलाई स्वयं थाहा छैन। तर यो यदि आयो भने यो त परम शुभ घटना हुन्छ र योभन्दा शुभ घटना त हुनै सक्दैन। प्राय मान्छेमा के देखिन्छ भन्दाखेरि यो कुराहरूमा प्रति इच्छा देखिँदैन। रिस मान्छेलाई उठ्या छ, उसको समस्या प्रष्टै छ, तैपनि यसको लागि केही विशेष गरिएको पाइँदैन। कोही मान्छेलाई कामले सता हुन्छ, कामी हुन्छ, कोही मान्छे क्रोधी हुन्छ, कोही मान्छे लोभी हुन्छ, तर उसले यो देखिँदैन कि उसले यसको लागि केही उपाय खोजोस् उसले, यो देखिँदैन। कसरी योबाट मुक्त हुन सकौँला, यो उपायहरू खोजेको पाइँदैन। त्यसैले मान्छे यो बन्धनमा सदाको लागि नै, जीवनभरि नै उल्झेर बसिरहेको हुन्छ, हैन। सायद मान्छेलाई लागेको हुन सक्ला कि यो समस्याहरूबाट मुक्ति सम्भव छैन, सायद कसैले प्रयास गरे पनि हुन सक्छ र उपाय नदेखेर, यसको समाधान नदेखेर यो बाटो छोडेको पनि हुन सक्छ। र यसलाई चाहिँ स्वाभाविक रूपमा प्राकृतिक, यो प्रकृति हो, यो प्राकृतिक हो, यो सबैमा हुन्छ भन्ने निष्कर्ष निकालेर बसेको पनि हुन सक्छ, हैन। तर यो पक्कै पनि होइन कि यो तपाईको नियति हो। कामको दास भएर, क्रोधको दास भएर, लोभको दास भएर, डरको दास भएर बस्नु। किनकि तपाईँ अलिकति खोजी हुनुहुन्छ भने, अलिकति विद्यार्थीको जस्तो बुद्धि, अलिकति चाहिँ प्रश्नको उत्तर खोज्ने तपाईमा स्वभाव छ भने तपाईले अलिकति अनुसन्धान गर्नुभयो भने तपाईले देख्नुहुन्छ यस्ता उदाहरणहरू, व्यक्तिहरू, मानवहरू जसले यी समस्याबाट मुक्ति पाएका छन्, जसलाई बुद्ध पुरुष भनिन्छ, हैन, जागृत पुरुष। र ती उदाहरणहरू जब मिल्छन् नि, तब आशाको किरण जाग्छ भित्र जीवनमा। तपाईलाई केवल एउटा एभिडेन्स, एउटा सबुत काफी छ। तपाईलाई हजारौंवटा सबुत चाहिएको छैन। तपाईको गम्भीर प्रश्न यदि यो हो भने कि मान्छे के एक्लै पनि सुखी भएर बाँच्न सक्छ, यो प्रश्न तपाईको लागि गम्भीर हो भने तपाईले खोज्न थाल्नुहुन्छ र तपाईलाई केवल एउटा उदाहरण काफी हुन्छ। तपाईले एउटा यस्तो व्यक्ति भेट्नुभयो जसले यो गरेर देखाएको छ जीवनमा, मृत्युसम्म पनि ऊ एक्लै बसेर सुखी भएर र सुखका साथ शान्त पूर्वक जीवन जिएको छ र जीवनबाट बिदा लिएको छ भन्ने त्यो एउटा सबुत काफी हुन्छ तपाईको लागि, तपाईको यात्रा सुरुवात गर्नको लागि। त्यसैले तपाईले खोज्नुभयो भने निश्चय देख्नुहुन्छ कि यो प्रकृति होइन मान्छेको। काम, क्रोध, लोभ, मोह, अहंकार, यो कुराहरूबाट मुक्ति सम्भव छ। यस्ता व्यक्ति, दृष्टान्त, यस्ता उदाहरणहरू पाउनुहुन्छ तपाईले। अब क्रोधको संवाद छ आज र यो सबै उमेरमा चाहिँ यो सबै उमेरका व्यक्तिमा यो छ स्वभाव, हैन। यो जुन क्रोध आउँछ, चाहे तपाई बालक, विद्यार्थी, वयस्क, युवा, वृद्ध, सबैमा यो देखिन्छ क्रोध। अब क्रोधलाई कसरी हामीले बुझ्ने? क्रोध, रिस किन उठ्छ? रिसको समाधान के होला? आउनुहोस् आज यसलाई अलिकति विस्तारमा बुझ्न प्रयास गरौँ। तपाईले एउटा कुरा अनुभव गर्नुभएको छ जीवनमा कि तपाईमा जति इच्छा छ नि त्यति तपाईले छिनछिनमा आफूलाई रिसाएको, रिसमा उत्रेको, क्रोधमा उत्रेको पाउनुहुन्छ। तपाईले के अनुभव गर्नुभएको छ? जति इच्छा हुन्छ नि भित्र, त्यति पल पल चाहिँ म क्रोधमा उत्रेको पाउँछु, रिसमा उत्रेको, हैन। अब भगवद्गीतामा एउटा सूत्र छ, भगवद्गीता जुन पुस्तक छ त्यसमा भनिएको छ कि ध्यायतो विषयान् पुंस सङ्गस्ते पूजायते सङ्गात जायते काम कामा क्रोध विजायते। यसको अर्थ हुन्छ विषयको चिन्तनबाट मान्छेमा चाहिँ आसक्ति उत्पन्न हुन्छ भनिएको छ। आसक्तिको निरन्तरता, आसक्तिबाट कामना उत्पन्न हुन्छ भनिएको छ। कामना भनेको इच्छा, र इच्छामा यदि बाधा आयो भने क्रोध उत्पन्न हुन्छ भनिएको छ, रिस उत्पन्न हुन्छ भनिएको छ। यसरी जुन पुस्तकहरू छ नि, प्राचीन पुराना पुस्तकहरू, जीवनका गहन अनुभवमा आधारित, सत्यमा आधारित जागृत पुरुषहरूको वचन, जसले यो जीवनमा डुबे, अनुभव गरे उतार चढाव, र जसले यो समस्यासँग जुधे र साधना गरे र मुक्ति पाए, त्यस्ता व्यक्तिहरूका वचनलाई शास्त्र भनिन्छ। तपाईले यो शास्त्रहरू पढ्नुभयो भने एउटा शास्त्र भगवद्गीतामा यो लेखिएको छ। अब तपाईले शास्त्र नै पढ्नुपर्छ भन्ने छैन, हैन, तपाईले आफूलाई हेर्न पनि सक्नुहुन्छ। तपाईभित्र रिस उठेको छ भने तपाई अलिकति समझदार हुनुहुन्छ भने तपाईले यो कुरा देख्नुहुन्छ नि कि समस्या भित्र छ, हैन, रिस त भित्र उठिरहेछ, मैले बाहिर गएर गरेर केही पनि हुँदैन, भित्र नै हेर्नुपर्ने हुन्छ त्यो रिसलाई। यसरी पनि सेल्फ स्टडी सुरुवात हुन्छ। समस्या भित्रै बल्झेको हुनाले त्यसलाई हेर्न त भित्रै फर्किनु पर्यो। यसरी पनि अध्ययन गर्न सकिन्छ, बुझ्न सकिन्छ र शास्त्रहरूमा त बताइएको छ। अब यहाँ के भनिएको छ त? एकदमै साइन्टिफिक वेमा चाहिँ भगवद्गीतामा भनिएको छ कि विषयको चिन्तन गरिरह्यो भने त्योबाट मान्छेमा चाहिँ आसक्ति उत्पन्न हुन्छ भनिएको छ। अब यो विषय भनेको के हो त? जे कुरा जीवनमा अनुभव गरिन्छ नि, जे कुरा मनले तपाईको पक्रिन्छ, जीवनमा कसैलाई भेट्यो, राम्रो लाग्यो, कोहीलाई देख्यो, त्यसको चिन्तन गरिन्छ, स्वाभाविक मनले चिन्तन गर्छ, त्यसलाई नै विषय भनेको हो। मनले जे समात्न सक्छ, जे देख्छ नि हाम्रो इन्द्रियहरूले जे भोग गर्छ, त्यो कुराहरूको चाहिँ जे अनुभव हुन्छ जीवनमा, वस्तु या मान्छे, त्यसको हामीले कल्पना गरिरह्यो, त्यसको विचार गरिरह्यो भने त्योबाट आसक्ति उत्पन्न हुन्छ भन्ने छ। आसक्ति भनेको एट्याचमेन्ट, मोह, जोडिने इच्छा, र आसक्तिको निरन्तरताबाट, आसक्तिबाट कामना, इच्छा उत्पन्न हुन्छ भन्ने छ। र अन्तिममा यदि इच्छा पूर्तिमा कुनै बाधा आउने रिस उठ्छ भन्ने छ। अब यो कति साइन्टिफिक छ यो कुरा, हैन। यो कुरालाई एकचोटि हामीले चिन्तन गरौँ र एनालाइसिस गरौँ कि वास्तविक यो होला त उत्तर हामीले खोजेको, वास्तविक रिसको सम्बन्ध इच्छासँग होला त? तपाईले अलिकति हेर्नुभयो भने रोकेर, तपाईले रोकिन आवश्यक छ, एकान्तमा बसेर चिन्तन गर्न, कुरा बुझ्न प्रयास गर्न यो आवश्यक हुन्छ।
किनकि यो जीवनका गम्भीर जुन विषयहरू छ, यो कुरा सम्भव हुँदैन तपाईँ व्यस्त हुनुहुन्छ भने। तपाईमा एकान्त, तपाईँ जुन बेला पनि बाहिर जगतमा मान्छेहरूको बीच, सम्बन्धको बीच बाहिरै तपाईँको ध्यान गइरहेछ भने तपाईँले कहिले हेर्नुहुन्छ आफूभित्र? कहिले तपाईँले केलाउनुहुन्छ बितेका अनुभवहरू? कहिले तपाईँले एनालाइसिस गरेर त्यसको कारण बुझ्न सक्नुहुन्छ? यसको लागि त एकान्त आवश्यकता पर्छ र विगतमा घटेका घटनालाई तपाईँले बेला बेलामा फर्केर हेर्नुपर्ने हुन्छ र चिन्तन मनन गर्नुपर्ने हुन्छ र प्रयास गर्नुपर्ने हुन्छ कारण खोज्नलाई। यसको लागि त एकान्त आवश्यकता पर्छ। अब तपाईँले हेर्नुभयो भने के तपाईँले यो देख्नु हुँदैन कि जब जब म रिसाएँ नि तब तब म भित्र प्रबल इच्छा थियो कोहीसँग, परिवारसँग, साथीभाइसँग, चिनेको नचिनेको मान्छेसँग, व्यवस्थासँग, परिस्थितिसँग, जे अनुभव आउँछ जीवनमा, जीवन जिउने क्रममा जोसँग, त्यो बेला के इच्छा थिएन भित्र? अवश्य थियो। मैले जब आफ्नो जीवनलाई फर्केर हेर्छु नि, प्राय परिवारमा धेरै नै रिस हुन्थ्यो। परिवारमै बसेको बेला साथीभाइ त धेरै थिएन पहिलेदेखि, तर परिवारसँग चाहिँ म रिसाउँथेँ। र अहिले फर्केर हेर्दाखेरि के बुझिन्छ, देखिन्छ भन्दाखेरि त्यो रिसको पछाडि प्रबल इच्छाहरू थिए र पछि बुझ्दै गएपछि इच्छा कम गर्नेतिर अठोट हुन थाल्यो र जति इच्छा कम गरिँदै गयो जीवनमा त्यति क्रोध पनि, क्रोधको रफ्तार, क्रोधको वेग, क्रोधको इन्टेन्सिटी पनि घट्दै गएको पाएँ। तपाईँले पनि जीवनमा हेर्नुहोस् कि इच्छा जति हुन्छ जीवनमा त्यति नै क्रोध उत्पन्न हुने सम्भावना हुन्छ। किनकि जरुरी त हुँदैन कि तपाईँको इच्छा पुरा हुन्छ, सबै इच्छा। तपाईँको इच्छा चाहिँ तपाईँको परिवारले, साथीभाइले पुरा गरोस्। अब मान्छेलाई कोदेखि रिस उठ्छ? मान्छेलाई साथीदेखि रिस उठ्ला, अपरिचित व्यक्तिदेखि रिस उठ्ला, समाजदेखि रिस उठ्ला, व्यवस्था, सामाजिक व्यवस्था, देश, परिस्थितिदेखि, परिवारदेखि जोसँग पनि रिस उठ्न सक्छ। तर यो सबै घटनामा नि तपाईँले एउटा कुरा साझा पाउनुहुन्छ कि तपाईँभित्र प्रबल इच्छा हुन्छ। पहिला तपाईँभित्र इच्छा हुन्छ केही प्राप्त गर्ने, तपाईँभित्र इच्छा हुन्छ परिवारबाट केही प्राप्त गर्ने, वस्तु या जे पनि, साथीबाट प्राप्त गर्ने, समाजबाट प्राप्त गर्ने, परिचित अपरिचितबाट प्राप्त गर्ने, देशबाट प्राप्त गर्ने, परिस्थितिबाट प्राप्त गर्ने तपाईँमा इच्छा हुन्छ। र यो अस्तित्व यस्तो छैन कि तपाईँको सम्पूर्ण इच्छा पूर्ति होस्, सम्भवै छैन यो। तपाईँले जति आफ्नो प्यारो साथी परिवार भने पनि सम्भवै छैन सबै इच्छा पुरा हुने। तपाईँलाई जति माया गर्ने मान्छे भए पनि उनीहरूले कोसिस त गर्छन्, तर केही कुरा यस्तो हुन्छ जुन चाहिँ ती व्यक्तिको हातमा पनि हुँदैन। तर तपाईँभित्र इच्छा त रहिरहन्छ र इच्छा पूर्तिमा यदि बाधा उत्पन्न भयो भने के हुन्छ त? तपाईँ एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, के रिस उठ्दैन? तपाईँ कि त विगतलाई फर्केर हेर्नुहोस् कि भविष्यमा हुने यस्तो घटनालाई एकचोटि घटेको बेला एकचोटि हेर्नुहोस्, चिन्तन गर्नुहोस् कि पक्कै पनि त्यो बेला इच्छा हुन्छ र सबै इच्छा पुरा हुन त सम्भव छैन। र तपाईँमा इच्छा छ भने र पुरा भएन भने रिस उठ्छ। मलाई एकचोटि याद छ कि रिस मेरो जीवनमा ठुलो समस्या थियो पहिलादेखि नै, र योबाट म धेरै नै पीडित थिएँ। जुन जीवन नर्क भयो भन्ने गर्छु बेला बेलामा, यसको एउटा मूल कारण रिस थियो। रिसले नै जीवनलाई नर्क बनाउँछ, रिसले स्वयंलाई जलाउँछ, अरूलाई पनि जलाउँछ, तर स्वयंलाई जलाउँछ पहिले। र कसलाई जल्न मन पर्ला, राम्रो अनुभव त हुँदैन। बाहिर हुँदाखेरि यसको समाधान खोज्दै थिएँ, कसरी क्रोधको लागि के गर्न सकिन्छ। यसको लागि दुईटा उपाय मिल्न थाल्यो बिस्तारै। अब गुरुहरूको सत्सङ्ग, गुरुहरू फलो गर्न थाल्यो, गुरुहरूको कुरा सुन्न थाले, पढ्न थाले। सर्वप्रथम सद्गुरुको एउटा वचन चाहिँ सुन्ने क्रममा एउटा कुरा के स्ट्राइक गर्यो भन्दाखेरि, यस्तै कोही जिज्ञासुले प्रश्न सोधेको थियो कि रिसको समाधान के हो, रिस उठ्दा के गर्ने, रिसकोबाट मुक्त कसरी हुने, त्यस्तै केही प्रश्न थियो। र सद्गुरुले दिएको उत्तर छोटो सटिक थियो र त्यसले मलाई एकदमै स्ट्राइक गर्यो, लजिकल थियो, तार्किक थियो। र त्यो बेला अब तार्किक नै थियो बुद्धि, पढ्ने क्रममा बुद्धि धेरै चल्थ्यो। कसैले सोध्यो मलाई रिस धेरै उठ्छ, रिसको समाधान कसरी हुन सक्छ, रिसबाट कसरी मुक्त हुन सक्छु? सद्गुरुले के भन्नुभयो भने, रिस उठ्दाखेरि प्लेजेन्ट फिल हुन्छ कि अनप्लेजेन्ट फिल हुन्छ अरे, रिस उठ्दाखेरि राम्रो लाग्छ कि नराम्रो लाग्छ भनेर उल्टो प्रश्न गर्नुभयो। र उहाँले भन्नुभयो कि यदि नराम्रो लाग्छ, उसले उत्तर दियो नराम्रो लाग्छ, नराम्रो लाग्छ भने किन गर्छौ, किन यसलाई निरन्तरता दिन्छौ भन्नुभयो। यो कुरा अहिले सुन्दाखेरि अहिले अलिकति त्यस्तो विशेष नलाग्न पनि सक्ला, तर मैले यो खोजिरहेको थिएँ यसको उपाय के छ, लामो समयदेखि ग्रसित थिएँ, पीडित थिएँ। त्यसैले मेरो लागि चाहिँ यो एकदमै स्ट्राइक गर्यो क्या यो उत्तरले, झकझकायो, केही कुरा बुझाएको जस्तो लाग्यो यो लाइनले कि यसो सोच्ने हो भने त हो नि, वास्तवमा रिसको छेडमा रिस आएर चाहिँ रातो निलो हुँदाखेरि एकदमै नराम्रो अनुभव हुन्छ, त्यो दिनै अन्धकारमय हुन्छ होइन। रिस उठेपछि केही समय त त्यसले असर त छोड्छ पक्कै पनि, केही समय केही घन्टासम्म नराम्रो अनुभव दिन्छ त्यसले। र यसले एकदम स्ट्राइक गर्यो, यसले एकदमै तार्किक लाग्यो क्या यो कुरा, एकदमै कमन सेन्सको कुरा लाग्यो कि यदि रिस उठ्दाखेरि मेरो दिनै बिग्रिन्छ भने, मेरो लामो समय त्यसको फल भोगिरहनुपर्छ, नराम्रो लाग्छ, दुखी हुन्छु भने किन गर्ने त? रिसको परिणाम सुख त हुँदैन रहेछ, दुःखदै हुँदो रहेछ, अनप्लेजेन्ट। एउटा कुरा यो यसले स्ट्राइक गर्यो। अर्को कुरा चाहिँ ओशोको पढिरहेको थिएँ एउटा किताब, र त्यो किताबमा एउटा कुरा के लेखिएको थियो भन्दाखेरि नि ओशोले भन्नुभएको थियो कि त्यस्तै प्रश्नको उत्तरमा कि रिसको समाधान कसरी हुन्छ, ओशोले के भन्नुभयो भन्दाखेरि रिस एउटा भावना हो, तिमीभित्र एउटा लहर जुन उठ्छ त्यसलाई तिमीले हेर्न सक्छौ भन्नुभयो। अब भित्र के के उठ्छ? हामीभित्र धेरै कुराहरू उठ्छ, विचार होइन, र भावनाहरू पनि उठे हामीले देख्न सक्छौँ, त्यसको दर्शन, त्यसको साक्षी हुन सक्छौँ हामी। जसरी विचार चलेको थाहा हुन सक्छ हामीलाई, त्यसरी क्रोध उठेको, रिस उठेको पनि थाहा हुन सक्छ। र उहाँले त्यहाँ के भन्नुभयो भन्दा रिस उठेको तिमीलाई थाहा भयो भने तत्क्षणै रिस चाहिँ तिरोहित हुन थाल्छ, रिस चाहिँ सेलाएर जान्छ, रिस रोकिन थाल्छ, रोकिन्छ भन्नुभयो। र यो कुरा पनि एकदमै ठुलो सूत्र चाहिँ पाएको जस्तो अनुभव भयो मलाई। यस्तो तरिकाले मैले सोचेको थिइनँ पहिला, यस्तो तरिकाले सुनेको थिएन कुराहरू, तर जुन सूत्र थियो ओशोको कि रिसको दर्शन नै रिसको उपाय हो, समाधान हो, रिस उठेको साक्षी हुनु, रिस उठेको देख्नु, किनकि जसरी विचार चलेको थाहा भयो भने विचार चलिरहँदैन, त्यसरी रिस उठेको पनि थाहा भयो भने रिस निरन्तरता पाउँदैन, रिसले रिस रोकिन्छ आफै। र यो पनि ठुलो एउटा चाहिँ बोध भयो, ठुलो साक्षात्कार भयो कि सोच्दाखेरि त वास्तवमा हो, यो अनुभवमा त आउँछ कि विचारको साक्षी हुँदाखेरि विचार चल्दैन, रिसलाई पनि साक्षी, रिसको पनि साक्षी हुन सक्यो भने त रिस त रोकिने रहेछ। र यसको निरन्तर अभ्यास गर्दै गर्दै गयो भने पक्कै पनि एउटा मुक्ति सम्भव होला। यो दुईटा सूत्र हो, सत्य हो। र रिसबाट मुक्तिको उपाय हो। भगवद् गीताले भनेको छ कि रिस कि त रिस उठ्न नदिनको लागि अथवा रिस कम गर्नको लागि तपाईलाई रिसले धेरै नै सताएको छ जीवनमा यदि, र तपाईलाई थाहा छैन के गर्ने, तपाई आफूलाई चाहिँ लाचार पाउनुहुन्छ रिसको अगाडि, यो तपाईको लागि ठुलो बाध्यता बन्धन हो। तपाईलाई इच्छा छ मुक्त हुने, तर तपाईलाई उपाय थाहा छैन के गर्ने, तपाई विवश पाउनुहुन्छ आफूलाई भने गुरुहरूको भनाइ छ कि पहिलो त इच्छा कम गर्नुहोस् जीवनमा, किनकि इच्छा जुन छ त्यो आवश्यक छैन जीवनमा। इच्छाले तपाईलाई शान्ति सुख दिँदैन र प्राय इच्छाहरू मनको कल्पना हुन्छ, आवश्यकताबाट निर्मित होइन। मनको कल्पना, मनको भ्रम, मनको झुटो आश, मनको धोका। त्यसैले एउटा उपाय भनेको इच्छा जब जाग्छ यो कुरा बुझ्ने कि यो इच्छा आवश्यक छैन मेरो लागि, र इच्छाको यथार्थ इच्छाको कारण बुझ्न प्रयास गर्ने र सकिन्छ भने त्यो इच्छालाई त्याग्ने, रोक्ने, हटाउने, त्यो इच्छातिर नदौडिने, त्यो इच्छा पूर्तिको लागि नलाग्ने, बुझ्ने कि यो मेरो लागि आवश्यक छैन भनेर। यसरी जीवनबाट इच्छा कटाउँदै गयो भने तपाईँले के पाउनुहुन्छ भने जीवनमा अतृप्ति, जीवनमा केही गुमाएको होइन। जति इच्छा कटाउँदै गयो जीवनमा पूर्णता अनुभव भएको पाउनुहुन्छ। उल्टो इच्छाको पूर्ति नहुँदाखेरि लाग्न सक्छ मनलाई कि म सानो हुँदै जान्छु, ममा कमी आउँदै जान्छ, म रित्तो हुँदै जान्छु। तर वास्तवमा जति इच्छा कम हुँदै गयो त्यति तपाईँले पाउनुहुन्छ जीवनमा शान्ति उत्र्दै जान्छ, शान्तिको आविर्भाव हुन्छ। जति इच्छा कम हुँदै जान्छ त्यति शान्ति बढ्दै जान्छ, त्यति सम्पन्नता बढ्दै जान्छ, त्यति खुसी, त्यति पूर्णता बढ्दै जान्छ। उल्टो परिणाम हुन्छ, मनले सोचेको विपरीत। त्यसैले यो एउटा उपाय हुन्छ। अर्को उपाय भनेको चाहिँ रिस उठेको तपाईँले रिसको साक्षी बन्न सक्नुहुन्छ। रिस उठ्दाखेरि तपाईँले थाहा पाउन सक्नुहुन्छ रिस उठेको भनेर। रिस उठेको तपाईँले हेर्न सक्नुहुन्छ आफूभित्र। रिस उठ्दाखेरि एकैचोटि तपाईँ एक्सनमा त आउनु हुँदैन होला, होइन? मान्छे रिस उठेपछि विभिन्न कुराहरू गर्छ उसले, किनकि भगवद् गीतामै भनेको छ रिस उठेपछि बुद्धिको नाश हुन्छ, सोच्न सक्ने क्षमता गुम्छ र त्यो बेला मान्छेले जस्तो कृत्य पनि गर्न सक्छ भनिएको छ। वास्तवमा त्यो पनि हो। रिसाएको व्यक्तिले तपाईँले एकदम मूर्खतापूर्ण काम गरेको देख्नुहुन्छ, पाउनुहुन्छ। राइट रङ भन्ने नै हुँदैन, पछि पछुतो होला, तर मान्छेले जे पनि गर्न सक्छ रिसको। तर त्यो कृत्यमा उत्रिनु अघि मान्छेले त ठुलो कुकृत्य, हत्या हिंसा पनि गर्न सक्छ। तर त्यो कुकृत्यमा, त्यो कर्ममा उत्रिनु अगाडि त सुरुवात त हुन्छ नि भित्र विचारबाट होला, हैन? मनमा उठ्छ नि पहिला त। हो, त्यही रिसको सुरुवातमै तपाईले साक्षी हुन सक्नु, तपाईले देख्नुभयो भने त्यहीँबाट रिस तिरोहित हुन्छ, त्यहीँबाट रोकिन्छ रिस, अघि बढ्न पाउँदैन। बीज तपाईले समात्नुभयो भने, आफूभित्र रिस उठ्न आँटेको छ, तपाईले तत्क्षणै थाहा पाउनुभयो भने तपाईले चाबी पाउनुभयो, सूत्र पाउनुभयो रिसबाट मुक्तिको। जुन बेला रिस उठ्न आँट्छ तपाईले थाहा पाउनुपर्छ, तपाईले थाहा पाउनुभयो रिस सेलाएर जान्छ, फेरि अर्को क्षणमा रिस उठ्छ, फेरि थाहा पाउनुभयो सेलाएर जान्छ, फेरि अर्को क्षणमा रिस उठ्छ, फेरि थाहा पाउनुभयो सेलाएर जान्छ। यसको निरन्तर अभ्यास यदि गर्नुभयो भने एक दिन तपाईँले पाउनुहुन्छ कि म रिसबाट रित्त भएँ। तपाईँलाई विश्वास लाग्दैन, आश्चर्यचकित, कहिले कहिले भयो यो रूपान्तरण। सूक्ष्म जगतको जति घटना हुन्छ नि त्यो यसरी नै हुन्छ, सूक्ष्म तरिकाले। मान्छे परिवर्तन हुन सम्भव छ, मान्छे परिवर्तन हुन बिल्कुलै सम्भव छ। यदि कोही व्यक्तिलाई लाग्छ भने कि यो कुराहरूबाट मुक्त त सम्भवै छैन, कामबाट मुक्त, क्रोधबाट मुक्त, लोभबाट मुक्त, यो त प्राकृतिक हो, सबै मान्छेमा हुन्छ, यो सत्य होइन। भला उसले उपाय नदेखेको हुन सक्ला, तर समाधान सूक्ष्म छ र उपाय सूक्ष्म छ र सूक्ष्म तरिकाले हुन्छ र पत्तो लाग्दैन कहिले भयो भनेर। जब तपाईले यो प्रकारको साधनाहरू, अवलोकनहरू गर्न थाल्नुहुन्छ तब एक दिन तपाईले अचानक पाउनुहुन्छ कि म रिसबाट मुक्त भइसकेछु। तपाई खोज्नुहुन्छ, तपाई कुर्नुहुन्छ, तैपनि तपाईले फेरि आफूलाई रिसमा उत्रेको पाउनु हुँदैन। कति ठुलो प्रगति भएछ। बिस्तारै बिस्तारै भित्र जे गरिन्छ नि, विचार हेरिन्छ, भावको साक्षी भइन्छ, यो कुराहरूलाई महत्त्वपूर्ण लाग्दैन हेर्दाखेरि, तर यो एकदमै कार्यकारी इफेक्टिभ हुन्छ। वास्तवमा यसले काम गरिरहेको हुन्छ, भला नदेखिएला छिटो, तर पछि एक दिन तपाईले जब यो घटना घट्छ तब तपाईले पाउनुहुन्छ कि यत्रो ठुलो पहाड जस्तो समस्या पनि समाधान भएछ र कसरी भयो तपाईलाई आश्चर्यचकित पनि हुन सक्नुहुन्छ, आश्चर्य पनि लाग्न सक्छ। तर भित्र जे गरिन्छ त्यसको निश्चित परिणाम आउँछ, त्यो सूक्ष्म तरिकाले होस्, केही समय लाग्ला तर निश्चित परिणाम आउँछ। त्यसैले मुक्ति भनेको के हो त? अहिले हामी चाहिँ संवादमा जीवनको चाहिँ विभिन्न विषयमा संवाद जुन बनाइरहेको छु, भावनाको बारेमा हामीले कुरा गर्यौँ, त्यसपछि कामको बारेमा, वैराग्यको बारेमा, मनोरञ्जनको बारेमा, दुःखको बारेमा, बन्धनको बारेमा, बिस्तारै अब अलिकति जटिल विषय आउन सक्ला, कामको बारेमा, क्रोधको बारेमा, लोभको बारेमा। तर मुक्ति भनेको के हो? मुक्ति भनेको यहीँ घट्ने कुरा हो, तपाईँ भित्र नै घट्ने कुरा हो। मुक्ति भनेको यो मरेपछि अथवा चाहिँ चमत्कारिक तरिकाले चाहिँ केही चमत्कार घटेर केही दर्शन भएर हुने कुरा होइन मुक्ति भनेको। मुक्ति भनेको यसरी नै हुन्छ, भित्रभित्रै सूक्ष्म तरिकाले, शान्त तरिकाले, बिस्तारै। र जब तपाईँ मुक्त हुनुहुन्छ यो कुराहरूबाट, यी तत्त्वहरू जसले तपाईँलाई दुःख दिन्छ, जसले तपाईँको जीवनको बहावलाई रोक्छ, बहावलाई चाहिँ डिस्टर्ब गर्छ, तपाईको जीवनको धारलाई चाहिँ मा बाधा उत्पन्न गर्छ। यही कुराहरू नै हो काम, क्रोध, लोभ, मोह, डरहरू, उत्तेजना। जब एक एक गरेर यो समस्या, यी इस्युहरू हल हुन थाल्छन् नि, यही हो मुक्ति भनेको। एक दिन तपाईँले आफूलाई मुक्त दशामा पाउनुहुन्छ, जीवन मुक्त। जीवन छ तर मुक्त हुनुभयो, र मुक्त भएपछि फेरि फर्कदैन यी कुराहरू तपाईँलाई सताउनको लागि, तपाईँको काममा बाधा उत्पन्न गराउनको लागि, तपाईँलाई दुःख दिनको लागि, तपाईँको निन्दा हर्नको लागि, तपाईँको ऊर्जा छिन गर्नको लागि। त्यसैले आज हामीले आजको संवादमा क्रोधको बारेमा संवाद पायो र म कोसिस गर्छु भिडियोहरूलाई अलिकति अब पहिलेभन्दा अलिक छोटो पार्ने, किनकि मैले अघि भने कि अहिलेको समय समस्या, समय कस्तो छ त? अहिलेको समय सबैजना हतारमा छन् हैन, सबैजनाको चित्त चञ्चल भएको छ, शान्ति छैन। जति फेसबुक बढ्यो, जति सोसियल मिडिया बढ्यो, मान्छे शान्तितिर गइरहेको छैन, मान्छेको मन अशान्तितिर गइरहेको छ। त्यसैले म बुझ्छु यदि समय नहोला, तपाईँको जीवनमा 1 घन्टा दिनु भनेको ठुलो त्याग होला। त्यसैले कोसिस गर्छु अलिकति छोटो होस् भिडियो, तर कुराहरू सबै महत्त्वपूर्ण नै राखिरहेको हुन्छु। यो कुराहरूलाई चिन्तन मनन गर्नुहोला, केही प्रश्न छ भने सोध्नुहोला। हस् त आजको संवादबाट विश्राम गर्न चाहे। यहाँको रात्रि शुभ होस्, शुभरात्रि।